होइन, सिनेमा राम्रो छ भन्ने त मलाई थाहा थियो, तर I'm so glad कि मैले जुन सोचेर बनाएको थिएँ त्यही टाइपको रेस्पोन्स आइरहेको छ, त्योभन्दा बढी आइरहेको छ। अझ प्रेसर दिइरहनु भएको थियो पार्ट 2 कहिले, पार्ट 2 कहिले भनेर। Part 2 very soon, very soon
okay, भनेपछि पक्का आउनेछ पार्ट 2 पनि।
डेफिनेटली. म डिरेक्टर चाहिँ म सक्सेस भइसकेँ होइन। चलचित्रकर्मीहरूले पनि कस्तो राम्रो फिल्म बनाएको छ भन्ने रिभ्यू आएको छ। हामी अब 2 बजेको जान्छौँ, हामी इभिनिङमा जान्छौँ भनेर भर्खरै म्यासेजहरू पनि आएछ। बक्स अफिसको व्यापारको कसलाई तोड्ला भन्दा पनि मैले मेरो कम्पिटिसन मैसँग थियो कि ऐँचो पैँचोभन्दा अपग्रेडेड हुनु थियो। फ्राइडे एज अ विकडेज हो, मान्छेहरू काममा जानुपर्ने हुन्छ, कहिले चाहिँ फिल्म आउँछ भनेर महिनौदेखि कुर्ने चलन छैन नेपालमा। ग्रेजुअली भएको प्रोसेसलाई सपोर्ट गरौँ न। यो त डिमोटिभेट हुने गरी हिजैको एक दुईजनाले त 4-5वटा 10वटा सिट बुक भएकोलाई पनि देखाएर ओपनिङको ऊ भएन, व्यापार के अरे टिकट राम्रो गएन भन्नुभएको थियो।
राम्रो।
थिएटरमा आउनुसम्म अगाडि त भ्रूण हत्या नगरौँ, कमसेकम हेर्न त दिउँ दर्शकलाई। उहाँहरू पनि कोही होइन, हामीहरू पनि कोही होइन, दर्शकले बोल्ने हो नि त। दर्शकले मन पराउनु भएन भने हात जोडेर माफ माग्ने हो, दर्शकले मन पराउनु भयो भने हात जोडेर नमन गर्ने हो। पिताम्बर चलचित्र मैले राम्रो बनाएको छु, जुन क्यारेक्टरहरूलाई ल्याएको छु, न्यायोचित ढङ्गले ल्यान्डिङ दिएको छु, त्यो नै सबभन्दा ठुलो कुरा हो। हेरेकोलाई thank you भन्न चाहन्छु, उहाँहरूले रिपिट पनि हेर्ने भन्दै हुनुहुन्छ होइन। नहेरेकोलाई पनि एकचोटि हेर्नुहोस्, तपाईँहरूलाई त्यो के भन्छ पैसा असुल हुन्छ, टाइम पास हुन्छ, रमाइलो लाग्छ, सिटी बजाउन मन लाग्छ अनि मजा आउँछ सिनेमा हेर्दा।
राति निन्द्रा लाग्यो नि मजाले?
बेला बेलामा बिउजिरहेको थिएँ म। योभन्दा अगाडि सुटिङमा सुत्नै पाएको थिएन, म्याक्सिमम् नाइट सुटिङ थियो होइन। त्यसपछि पोस्टको काममा प्रेसर थियो, तर आज चाहिँ अलिकति एक्साइटमेन्ट, डर, बिहानको रेस्पोन्स के आउँछ। मलाई त्यो फेरि बक्स अफिसभन्दा त एउटा ठाउँमा छँदैछ, पब्लिकले हेर्ने त मेरो काम हो नि त। भएको बेलामा दर्शकलाई हेर्न पाउने, दर्शकको एक्साइटमेन्ट पनि हामीले देखा भन्नौँ नि त। सो आफ्नो फिल्मको एक्साइटमेन्ट कस्तो हुँदो रहेछ भनेर दर्शकलाई अझ इन्ट्रेक्ट गर्न चाहन्छु होइन।
Sabasta Entertainment.
हामीसँग फिल्म पिताम्बरको डिरेक्टरजी हुनुहुन्छ। पहिला सुरुमा सोध्न चाहेँ मैले, तपाईँलाई आज राति निन्द्रा लाग्यो नि मजाले?
बेला बेलामा बिउजिरहेको थिएँ म, यसो हेरेको 12 मात्रै बजाएर रहेछ, फेरि सुत्नु पऱ्यो भनेको यसो हेरेको 2:30 भएर रहेछ होइन। अनेस्ट हुनुपर्छ मान्छे, निन्द्राहरू टुटिरहेको थियो आज।
ओके, निन्द्रा टुटेको आज राति मात्रै होइन होला, धेरै भइसक्यो होला तपाईँको निन्द्रा टुटेको, के छ?
योभन्दा अगाडि सुटिङमा सुत्नै पाएको थिएन, म्याक्सिमम् नाइट सुटिङ थियो होइन। त्यसपछि पोस्टको काममा प्रेसर थियो, तर आज चाहिँ अलिकति एक्साइटमेन्ट, डर, बिहानको रेस्पोन्स के आउँछ। मलाई त्यो फेरि बक्स अफिसभन्दा त एउटा ठाउँमा छँदैछ, पब्लिकले हेर्ने त मेरो काम हो नि त। सो म चिनिने चाहिँ मेरो काम कस्तो भयो त, कसरी लिनुहुन्छ भन्ने चाहिँ एक किसिमको भइरहेको थियो कि दिमागमा एक्साइटमेन्ट पनि, टेन्सन पनि, अलिअलि प्यानिक भइरहेको थिएँ। ओभरअल बिहान यो रेस्पोन्स पाएपछि अब अलिकति फुर्सद पाएँ भने गएर एउटा न्याप लिन्छु होला।
ओके, अडियन्सको एकदमै पोजिटिभ रेस्पोन्स आइरहेको छ होइन? अब यो रेस्पोन्स पछि चाहिँ तपाईँ मजाले सुत्न सक्नुहुन्छ नि?
म आज भोलि पर्सि अझै फर्लाम होइन, किनभने हाम्रो काम नेपालमा दर्शकहरूलाई जति सक्दो थाहा दिनु हो होइन, बाँकी चलचित्रले बोल्ने हो। त्यो भएको बेलामा दर्शकलाई हेर्न पाउने, दर्शकको एक्साइटमेन्ट पनि हामीले देखा भन्नौँ नि त। सो आफ्नो फिल्मको एक्साइटमेन्ट कस्तो हुँदो रहेछ भनेर दर्शकलाई अझ इन्ट्रेक्ट गर्न चाहन्छु होइन, हलहरूमा जान चाहन्छु। 2-3 दिन अलिकति माहौल भइसकेपछि आफै कन्टिन्युटी हुन्छ, त्यसपछि म आनन्दले सुत्नेछु।
ओके, यो माहौललाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ? एकदमै धेरै पोजिटिभ रेस्पोन्सहरू आइरहेको छ, के भन्न चाहनुहुन्छ यो माहौललाई लिएर?
होइन, सिनेमा राम्रो छ भन्ने त मलाई थाहा थियो होइन, तर के थियो भने सिनेमाको पर्सपेक्टिभ हो नि त, फेरि कसको आफ्नै पर्सपेक्टिभ हुन्छ, कसको आफ्नै हुन्छ। तर I'm so glad कि मैले जुन सोचेर बनाएको थिएँ त्यही टाइपको रेस्पोन्स आइरहेको छ, त्योभन्दा बढी आइरहेको छ। अझ प्रेसर दिइरहनु भएको थियो पार्ट 2 कहिले, पार्ट 2 कहिले भनेर प्रमिस गराउनु लाउनु भएको थियो एकजनाले त, 82मै ल्याउनुपर्छ है भनेर। मैले ओके भनेको छु। I'm so excited, I'm so thankful होइन। ठ्याक्कै भन्नै आएन मलाई।
कहिले त पार्ट 2 अब?
Part 2 very soon, very soon
okay, भनेपछि पक्का आउनेछ पार्ट 2 पनि।
डेफिनेटली.
ओके, भनेपछि हाम्रो यो वर्षको कलेक्सन, बक्स अफिस कलेक्सन लगभग लगभग सबै थाहा भइसक्यो कति कति आएको छ भनेर होइन? अब यो फिल्म पनि पिताम्बर पनि यही वर्ष नै रिलिज भयो नि त, अब यो वर्षको बक्स अफिस कलेक्सनलाई चाहिँ तोड्ला कि नतोड्ला पिताम्बरले?
म त्यो चाहिँ भन्दिनँ, त्यो चाहिँ किन भन्दिनँ भने त्यो मेकरलाई सोध्ने प्रश्न हो होइन। म डिरेक्टर चाहिँ म सक्सेस भइसकेँ होइन, मलाई दर्शकले माया देखाइसक्नुभयो फिल्मको। मलाई अहिले भर्खर इनबक्सहरू पनि आइरहेछ, हाम्रै चलचित्रकर्मीहरूले पनि कस्तो राम्रो फिल्म बनाएको छ भन्ने रिभ्यू आएको छ। हामी अब 2 बजेको जान्छौँ, हामी इभिनिङमा जान्छौँ भनेर भर्खरै म्यासेजहरू पनि आएछ। त्यो डिरेक्टरको लागि अचिभमेन्ट हो। अब बक्स अफिसको व्यापारको कसलाई तोड्ला भन्दा पनि मैले मेरो कम्पिटिसन मैसँग थियो कि ऐँचो पैँचोभन्दा अपग्रेडेड हुनु थियो। सो I think मैले अलिकति अपग्रेडेड नै भएँ होला होइन, अझ मोर हुनु छ, त्यसमा चाहिँ I'm committed होइन।
ओके, अस्ति अब ओपनिङमा कति हान्ला त भनेर प्रश्न गर्दाखेरि तपाईँले दिव्याजीलाई जिस्केर 2 करोड भन्नु न भन्नुभएको थियो होइन, यो माहौल देख्दा चाहिँ के लाग्यो?
त्यो चाहिँ प्रड्युसरको होइन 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 होइन, यो रङ। 2 करोड हान्छ होला भनेर मलाई प्रश्न आइरहँदा चाहिँ लक्ष्मीहरूले बोलेको पुग्छ भन्नुहोस् त भनेर विजयजीले चाहिँ हाम्रो हिरोइनहरूलाई सोद्धा लक्ष्मीले भनेको पुग्ने भए त 5 करोड भनिदेऊ न भनेको थिएँ मैले होइन। मैले 2 करोडको प्रेसर ल्याएको छैन, 5 करोड नेपालमा ओपनिङ क्यापेसिटी पनि छैन होइन।
छैन,
सो सिनेमा र मेकरलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यति धेरै प्रेसर नदिउँ, ओपनिङ ओपनिङ भनेर। फ्राइडे एज अ विकडेज हो, मान्छेहरू काममा जानुपर्ने हुन्छ, कहिले चाहिँ फिल्म आउँछ भनेर महिनौदेखि कुर्ने चलन छैन नेपालमा। ग्रेजुअली भएको प्रोसेसलाई सपोर्ट गरौँ न। यो त डिमोटिभेट हुने गरी हिजैको एक दुईजनाले त 4-5वटा 10वटा सिट बुक भएकोलाई पनि देखाएर ओपनिङको ऊ भएन, व्यापार के अरे टिकट राम्रो गएन भन्नुभएको थियो।
राम्रो।
थिएटरमा आउनुसम्म अगाडि त भ्रूण हत्या नगरौँ, कमसेकम हेर्न त दिउँ दर्शकलाई। उहाँहरू पनि कोही होइन, हामीहरू पनि कोही होइन, दर्शकले बोल्ने हो नि त। दर्शकले मन पराउनु भएन भने हात जोडेर माफ माग्ने हो, दर्शकले मन पराउनु भयो भने हात जोडेर नमन गर्ने हो। सो म त्यो प्रोसेसलाई बिलिभ गर्छु। मेरो पहिलाका चलचित्र हिट हुँदा पनि म मात्या छैन, फ्लप हुँदा पनि म आत्या छैन होइन। पिताम्बर चलचित्र मैले राम्रो बनाएको छु, जुन क्यारेक्टरहरूलाई ल्याएको छु, न्यायोचित ढङ्गले ल्यान्डिङ दिएको छु, त्यो नै सबभन्दा ठुलो कुरा हो।
ओके, नेपाली फिल्म क्षेत्रमा चाहिँ फिल्मको सोचलाई लिएर धेरै झगडा पर्ने गर्छ क्या होइन, यो पिताम्बरले चाहिँ पिताम्बरको सोमा चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्छ?
पिताम्बरको सो के भन्छ एक्सपेक्टेडभन्दा माथि नै आएको हो, किनभने अरू सिनेमाहरू पनि हुनुहुन्छ नि त होइन, त्योभन्दा तपाईँहरूले आफै देख्ने कुरा हो यो त होइन।
हजुर।
हामीले सोचेको भन्दा पनि धेरै दिनुभएको छ, झगडा गर्नै परेन।
ओके, यो चाहिँ अलिकति विवादित कुरा पनि भयो, धेरै स्टार कलाकारहरू भएको भएर पिताम्बरलाई धेरै सोधियो भन्ने खालको कुराहरू पनि आइरहेको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो त नो कमेन्ट, किनभने मलाई थाहा नै छैन त्यो त किन दिनुभयो भनेर। तर as a maker, as a director I'm so happy कि उहाँहरूले सिनेमालाई ट्रस्ट गर्नुभयो।
ओके, पिताम्बर नहेर्नु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र हेर्नु भइसकेको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हेरेकोलाई thank you भन्न चाहन्छु, उहाँहरूले रिपिट पनि हेर्ने भन्दै हुनुहुन्छ होइन। नहेरेकोलाई पनि एकचोटि हेर्नुहोस्, तपाईँहरूलाई त्यो के भन्छ पैसा असुल हुन्छ, टाइम पास हुन्छ, रमाइलो लाग्छ, सिटी बजाउन मन लाग्छ, अनि मजा आउँछ सिनेमा हेर्दा।
ओके, अन्तिममा एउटा यो फिल्मलाई चाहिँ एकदमै धेरै बाह्र गाउँसँग के अरे कम्पेयर गरेको देख्न सकिन्छ कि के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
होइन, एक्सन जनरा भन्ने फिल भएर चाहिँ मान्छेले बाह्र गाउँ बाह्र गाउँ भनिरह होला, किनभने अस्ति भर्खरै हाम्रो सुशीलको फिल्म आउटल पनि आएको थियो होइन। मान्छेहरूले त्यो एक किसिमको हुइम मचाएको फिल्मलाई रिलेट गरेर यसले पनि त्यस्तै व्यापार गरोस् भनेर पनि रिलेट गरे हुनसक्छ। तर जसले चाहिँ भने I'm so happy, म एकदमै पोजिटिभ मान्छे हो यस्तो कुरा लिनलाई होइन। फिल्म हेरेर उहाँहरूलाई मन पर्नु, जतिलाई मनपर्छ त्यो मेरो अचिभमेन्ट हो। जुनसँग तुलना गरे पनि मलाई केही फरक पर्दैन, झन् बाह्र गाउँ त त्यत्रो व्यापार गरेको सिनेमासँग तुलना गर्दाखेरि I'm so happy.
बाह्र गाउँलाई टक्कर दिन्छ भनेर राखेको छ, के छ टक्कर दिन्छ त पिताम्बरले बाह्र गाउँलाई?
त्यो उहाँहरूले भनिदिएपछि यसको लास्टमा कलेक्सनमा थाहा हुने कुरा हो होइन, व्यापारिक हिसाबले।
दिनेछ,
तर स्टोरीको हिसाबले, सिनेमा हेरेको इन्टरटेनमेन्टको हिसाबले उहाँहरूले त्यो फिल गर्नुभयो भने त
झनै राम्रो।
झन् राम्रो।
हस्, thank you, happy new year.
Thank you, happy new year, happy new.